विश्वव्यापी रूपमा भइरहेको औद्योगिकरण र मानव जीवनमा भइरहेको जीवनशैलीको परिवर्तनसँगै मुटुरोग मानव मृत्युको पहिलो कारण बन्न पुगिरहेको छ। पुरुष महिला दुवैजनालाई असर पार्ने यो रोग अहिले पनि बढ्दो क्रममा छ। मुटुरोग प्राणघातक भए पनि 80% हृदयघात अर्थात् हार्ट अट्याक रोकथाम गर्न सकिन्छ। विश्व मुटु महासंघका अनुसार मुटुरोगका कारण विश्वभर वर्षेनी 1 करोड 80 लाख मानिसहरूको मृत्यु हुने गर्छ। मृत्यु हुनेहरूमध्ये 80% भन्दा बढी विकासोन्मुख देशका विपन्न वर्गका जनता पर्छन्। विश्व स्वास्थ्य संगठनले सन् 2020 सम्ममा विकासोन्मुख राष्ट्रहरूमा मुटुरोग महामारीकै रूपमा फैलिने भविष्यवाणी पनि गरिसकेको छ। मुटुरोग भन्नाले धेरै जसोले हृदयघात र हार्ट फेललाई बुझ्ने गरेको पाइन्छ। कोरोनरी मुटुरोग भनेको मुटुका मांसपेशीमा रगत प्रवाह गर्न कोरोनरी रक्तनलीहरू साँगुरो वा बन्द हुनाले लाग्ने रोग हो। हृदयघात पनि एक प्रकारको कोरोनरी मुटुरोग नै हो। यो रोग विशेष गरी 40 वर्षभन्दा बढी उमेरका मानिसहरूमा देखिन्छ, तर आजकल यो रोग युवा उमेरका मानिसहरूलाई पनि देखिन थालेको छ। नेपालमा मुटुरोग बढ्ने क्रम पनि छ। हाल करिब 15% जनतालाई कुनै न कुनै प्रकारको मुटुरोग भएको अनुमान गरिएको छ। नेपालमा 10 वर्ष यता मुटुरोगीको संख्या 5 गुणाले वृद्धि भइरहेको छ। हाल नेपालमा 18 वर्ष उमेर माथिका करिब 20%लाई उच्च रक्तचाप, 3%लाई कोरोनरी मुटुको रोग, 10%लाई मधुमेह छ। यस्तै स्कुल जाने उमेरका करिब 0.2%लाई बाथ मुटु रोग र त्यति नै अनुपातमा जन्मजात मुटु रोग भएको पाइन्छ। कोरोनरी मुटु रोगका कारक तत्त्वहरू के के हुन् त? सम्पूर्ण मुटु रोगहरूमध्ये 75% हृदयघातसँग सम्बन्धित मुटुरोगको 90% कारक अव्यवस्थित जीवनशैली हो भन्ने कुरा प्रमाणित भइसकेको छ। हिजो आज धेरै व्यक्तिहरूमा मुटुसँग सम्बन्धित समस्या देखिन थालेको छ, जस्तो उच्च रक्तचाप, मधुमेह, हृदयघात, कोलेस्टेरोल, युरिक एसिड आदिको समस्या निकै बढेको देखिन्छ। मुटुका धेरैजसो रोगहरू जीवनशैलीसँग सम्बन्धित छन्। आजकल जीवनशैली व्यवस्थित छैन। अव्यवस्थित जीवनशैलीको नतिजा हो मुटु रोग। आधुनिक सभ्यता, व्यस्त जीवन, महत्वाकांक्षा, बोझ भतेर, कम्प्युटर, टेलिभिजन, अत्याधिक मानसिक तनाव, व्यायामको कमी यिनै मुटुरोग बढ्नुका प्रमुख कारक मान्न सकिन्छ। मुटुरोगका प्रमुख लक्षणहरूमा धेरैलाई जानकारी छैन। यसकारण पनि मानिसहरू ढिला गरी उपचारका लागि अस्पताल वा डाक्टर कहाँ जान्छन्। छातीको बीच भागमा पीडा हुनु, परिश्रम गर्दा दम बढ्नु, खुट्टाहरू सुनिनु, मुटु बेतालले धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु वा चल्नु, बाल्यकालमा जोड्नेहरू दुख्नु र साथमा ज्वरो पनि आउनु, जिब्रो औँलाहरूका टुप्पाहरू निला हुनु आदि सबै मुटुरोगका लक्षणहरू हुन सक्छन्। शारीरिक परिश्रम गर्ने वा मानसिक तनावमा छातीको बीचमा वा देब्रेतिर भएर ढुङ्गाले थिचे जस्तै अनुभव हुन्छ। आराम गरेपछि हराएर जान्छ। यो लक्षणलाई इन्जाइना भनिन्छ। कसै कसैलाई भने पहिलो पटक नै असह्य तरिकाले छाती दुख्नु, देब्रे छातीतिर झनै श्वास फेर्न गाह्रो हुनु, चिट चिट पसिना आउनु, वाक वाक लाग्ने जस्ता हृदयघातका लक्षणहरू देखिन्छन्, जसमध्ये 1/3 बिरामीको अस्पताल पुग्नु अगाडि नै मृत्यु हुन्छ। अब यो हृदयघातबाट बच्ने उपायहरू के के छन् त? स्वास्थ्य भोजन, प्रशस्त फलफुल, हरियो सागसब्जी खानुहोस्। साथै चिनी, नुन र चिल्लो एकदम कम गर्नुहोस्। नियमित शारीरिक कसरत, व्यायाम गर्नुहोस्। दैनिक रूपमा 30 मिनट मात्रै भए पनि व्यायाम गर्नु मुटुको स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। धुम्रपान साथै सुर्तीजन्य पदार्थको सेवन नगर्नुहोस्। सुर्ती, तमाखु, सिगरेट, चुरोट, सिगार अर्थात् खैनी सुर्ती स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ। यसको उपयोग नगर्नु नै हृदयघातलाई रोक्ने उत्तम तरिका हो। त्यस्तै गरी सेकेन्ड ह्यान्ड धुम्रपान अर्थात् तपाईँको छेउमा बसेर कसैले चुरोट पिउनु, मुटुका केही रोगहरू जस्तै उच्च रक्तचाप, उच्च रक्त कोलेस्टेरोल, मधुमेह आदि सबैको लक्षण नहुन पनि सक्छ। यी रोगहरू परीक्षण गरेपछि मात्रै पत्ता लाग्छ। यसकारण मुटु रोगको कुरा गर्दा नियमित स्वास्थ्य परीक्षणलाई धेरै महत्त्व दिइन्छ। मानिसहरूको आकस्मिक मृत्यु धेरैजसो मुटु रोगकै कारण हुने गर्छ।
त्यसो भए यसको उपचार के छ त? नियमित जाँच गरी हृदयघातको जोखिम नियन्त्रण गर्न सकिन्छ। रक्तचाप थाहा पाइराखौँ। रक्तचाप कति छ पत्ता लगाउनको लागि रक्तचाप नाप्नुपर्ने हुन्छ। नियमित रूपमा आफ्नो ब्लड प्रेसर नापिराख्नुहोस्। रगतमा ग्लुकोजको मात्रा बढ्नु हृदयघात हुन सक्ने सम्भावना बढ्नु हो। त्यसैले यदि तपाईलाई मधुमेह अर्थात् डायबिटिज छ भने आफ्नो रगतको ग्लुकोजको मात्रा नियन्त्रण गर्नु एकदमै आवश्यक पर्छ। त्यस्तै गरी रगतमा हुने कोलेस्ट्रोलको मात्रा बढ्नु पनि मुटु रोगको लागि घातक हुन्छ। स्वास्थ्य खाना, शारीरिक व्यायाम र आवश्यक परेमा औषधिको सेवन गरेर पनि कोलेस्ट्रोलको नियन्त्रण गर्न सकिन्छ। बेला बेलामा रगतमा कोलेस्टेरोलको मात्रा र मुटुको इसिजी गराउनुपर्छ। नेपालमा मुटु सम्बन्धी गरिने शल्यक्रिया, एन्जियोप्लास्टी र बाइपास उपचार उपलब्ध छ। त्यस्तै गरी हृदयघात भएका तर अन्य रोगका कारण शल्यक्रिया गर्न नमिल्ने बिरामी पनि आत्तिनु पर्दैन। यस्तो अवस्थामा बिरामीलाई मुटुको नसा खोलेर उपचार गर्ने इन्हान्स काउन्टर पल्सेसन EECP विशेषज्ञ सेवा पनि नेपालमा सञ्चालित छ। गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रले पहिलोपटक सुरु गरेको यस उपचार सेवामा चिरफार गर्नु पर्दैन, अस्पताल भर्ना पनि गर्नु पर्दैन। अस्पतालले दिएको समयमा प्रत्येक दिन गएर यो उपचार पनि गराउन सकिन्छ। आदरणीय दर्शकवृन्द, मुटुमा रक्त प्रवाह गर्ने धमनीहरूमा क्याल्सियम, प्रोटिन तथा बोसो जम्मा भयो भने धमनीहरू सानो हुँदै जान्छन्। त्यस्ता चिजहरूको मात्रा धेरै भयो भने धमनीहरू थुनिन पनि सक्छन्। थुनिएको अवस्थामा मुटुका कोशिकाहरूमा अक्सिजनको प्रवाह हुँदैन र कोशिकाहरू मर्दै जान्छन्। यस्तो अवस्थालाई हामी हृदयघात हुन्छ भनेर आज जानकारी दियौँ। यसका लक्षणहरू, उपायहरू र सेवा र उपचारका पद्धतिका कुरा पनि गऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट गरी सेयर गर्नुहोला। साथै हाम्रो युट्युब च्यानल सारङ्गी टिभी सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला।